वर्तमान व्यवस्थाको विरोध गर्ने र गणतन्त्रवादी नेताहरू भ्रष्टाचार र ठगीमा संलग्न भएको भन्दै कडा कारबाहीको माग गर्ने राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा आफू भने विवादबाट टाढा छैन। राप्रपाकै सांसद गीता बस्नेत सहकारी ठगी प्रकरणमा मुछिएकी छिन् भने उनी एक वर्षभन्दा बढी समयदेखि फरार छिन्। तर फरार रहेकै बेला उनले तलब भत्ता भने मज्जाले बुझेकी छन्। यो विषय छ्यापछ्याप्ती बाहिर आउँदा राप्रपा भने मौन छ। अरू दलका व्यक्तिहरू जोडिएको विषयमा मज्जाले बोल्ने राप्रपा आफ्ना सांसद ठगीको विषयमा जोडिँदा भने चुपचाप छ। त्यसो त फरार सांसद पक्राउको जिम्मा सरकारको हो। सरकारले एक वर्षभन्दा बढी समय हुँदासम्म पनि सांसद बस्नेतलाई पक्राउ गरेर कानुनी दायरामा ल्याउन सकेको छैन। सरकारको प्रतिनिधित्व गरेका दलहरूले समेत खोइ सांसद बस्नेत भन्दै राप्रपालाई उल्टै प्रश्न गरेका छन्। गीता बस्नेतको विषयमा पछिल्लो एक वर्षदेखि सरकारले आफ्नै जिम्मेवारी पूरा गर्न सफल भएको भने देखिँदैन। जनताले बचत गरेको रकम अपचलन गरेर फरार भएकी सांसद पक्राउ गरेर कानुनी दायरामा ल्याउनुको साटो उल्टै तलब भत्ता निकासा गर्ने र बिदा स्वीकृत गर्ने गरेको पाइएको छ। फरार अवधिमा उनले 10 लाख बढी भत्ता बुझिसकेकी छन्। यसअघि गत चैतमा फरार बस्नेतले नै पत्र पठाएको भन्दै सभामुख देवराज घिमिरेले संसदमा पढेर सुनाएका थिए। त्यतिबेला उनी स्वास्थ्य उपचारमा रहेको बताइएको थियो। संसदमा पत्र पठाउने, बिदा स्वीकृत हुने, उपचारमा रहेको बताउने र तलब भत्ता समेत बुझ्ने उनी सांसद एक वर्षसम्म पक्राउ नपर्नु निकै शङ्कास्पद देखिन्छ। 14 वैशाख 2081मा पक्राउ पुर्जी जारी भएकी सांसद बस्नेत फरार भएको एक वर्ष नागिसकेको छ। प्रहरीले खोजीकै प्रक्रियामा रहेको बताएको छ।
तर्फ म सबै साथीहरूलाई सहभागी सबै साथीहरूलाई सचेत रहनुको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी आज हामीले सीमित नारा मात्रै तोकिएका रूपमा लामबद्ध रूपमा अगाडि बढ्नेछौँ। म सबै साथीहरूलाई।
सबै साथीहरूलाई यस्ता स्थानमा बाइकमै बसिदिनको लागि आग्रह गर्न चाहन्छु। अब म यो कार्यक्रमलाई